जय मसीह। राष्ट्रभरि छरेर बस्नुभएका सम्पूर्ण प्रभुका पवित्र जनहरूलाई शालोम। मेरो फेसबुक लाइभमा छरेर बस्नुभएका र आफ्नो जीवनमा अशान्ति भएका सम्पूर्ण मानिस जातिहरूलाई आजको मेसेजमा स्वागत छ। एउटा र दुईटा किताबबाट चाहिँ आज म तपाईसँग कुरा गर्न चाहन्छु। सो जतिजनाहरू पनि मलाई सुन्दै हुनुहुन्छ तपाईहरूलाई स्वागत छ। सो मलाई हजुरहरूको लाइक कमेन्ट बिल्कुल पनि चाहिएको छैन, कोही लाइक कमेन्ट नगरिदिनु होला। यदि भ्याउनुहुन्छ भने चाहिँ आफ्नो साथीहरूसम्म पुर्याइदिनु होला। सो यो किताबबाट यो के के लेखेको छ सो म तपाईँलाई सिकाउन चाहन्छु। म विश्वास गर्दछु यी कुराकानीद्वारा हजुरहरूको पुरा लाइफ चेन्ज हुनेछ। आमिन। सो परमेश्वरलाई धन्यवाद। तपाईँहरू सबैजनाहरूलाई मेरो हृदयदेखि नै धन्यवाद। Thank you so much कि मैले हिजो पनि एउटा भिडियो बनाएको थिएँ अनि हजुरहरूले, मैले त उम्मिद र आशा राखेको थिएँ कि समथिङ 1000 जनाले सुन्दै पनि म बेसी खुसी हुन्थेँ है। सो 6000 जनासम्म पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज चाहिँ हामी कुरा गर्नेछौँ परमेश्वर को हुनुहुन्छ, एउटा पाप भनेको के हो, दुईटा पाप कसरी हुन्छ, तीनवटा पापलाई कसरी छोड्नुपर्छ, चारवटा पापबाट क्षमा को दिन्छ, पाँचवटा असली हामीहरूले के पाप गरेका छौँ कि छैनौँ, छवटा के हामीलाई पापबाट छुटकारा दिने कोही छ र, सातवटा र हामीले पापबाट क्षमा पाउनु नै पर्दछ, आठवटा। यो विषयमा चाहिँ म तपाईसँग कुरा गर्नेछु। म तपाईँहरूको आफ्नै भाइ अर्जुन विक। हेर्नुहोस्, म कोही ठुलो प्रधानमन्त्री मुख्यमन्त्री यसो केही पनि होइन, म पनि तपाईँ जस्तो एक साधारण र सिम्पल मान्छे हुँ। सो मेरो फेसबुकमा धेरै मानिसहरू हुनुहुन्छ जो मैलाई नै फोन गरेर है नराम्रो नराम्रो भिडियोहरू पोस्ट गरिदिनुहुन्छ है। सो आजको यो जो हाम्रो जेनेरेसन छ, यो पिँढीहरू छ है, एकदम भ्रष्ट भइसकेको छ। कसैलाई पनि कसैसँग आदर गर्न, इज्जत गर्न, राम्रो व्यापार गर्न कसैलाई पनि आउँदैन है। सो मैले कतिजनाहरूलाई भनिसकेको थिएँ कि भाइ म त्यसो मान्छे होइन जसो तपाईँ चाहनुहुन्छ भनेर, त्यो पनि नराम्रा नराम्राहरू भिडियोहरू हालिदिन्छन् है। कृपा गरी नहालिदिनु होला। र दोस्रो कुरा चाहिँ प्लिज हाम्रो कसैको धर्मको अपमान गर्नु यो हाम्रो उद्देश्य बिल्कुल पनि छैन। यदि हाम्रो भिडियोहरू हेरेर तपाईँहरूलाई ठेस लाग्दछ भने कृपा गरी यो भिडियो नहेरिदिनु होला। परमेश्वरले तपाईँलाई आशिष दिउन्। मेरो इच्छा तपाईँहरूबाट अरू केही पनि छैन, बस मेरो एउटा इच्छा छ कि आफ्नो साथीहरूसम्म पुर्याइदिनु होला कि आजको दिन सबै मान्छेहरू परमेश्वरको ज्ञान नभएर नाश भइरहेको छ है। त्यही भएर हामी परमेश्वरको ज्ञानलाई प्राप्त गरौँ। आमिन। सो मेरो आवाज आइरहेको छ कि छैन, कोही मलाई सुन्दै हुनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। Thank you Lord. Okay, आज चाहिँ हामी कुरा गर्नेछौँ जुन बाइबल जुन किताबबाट म कुरा गर्नेछु, सो यस किताब, यो किताबको नाम हो पवित्र बाइबल, जो जिउँदो परमेश्वरको वचन हो। यो वचनमा लेखेको छ रोमी 3 अध्यायको 10 वचनमा, कोही पनि धर्मी छैन, सबैले पाप गरेको छ, सबै परमेश्वरबाट रहित हुनुहुन्छ। त्यो प्रिय हो, म साँच्चै भनिरहेको छु, एउटा स्वर्ग पनि छ, नर्क पनि छ, आधा लोक पनि छ र स्वर्गीय लोक पनि छ, स्वर्ग पनि छ र नर्क पनि छ। म साँच्चै भनिरहेको छु, यो पृथ्वीमा भएका मानिसहरूले यसो भन्नुभएको छ कि यो पृथ्वीको जो हाम्रो जीवन छ यो केवल 4 दिनको हो भनेर भन्नुभएको छ है। म साँच्चै भनिरहेको छु, जो पृथ्वीमा हाम्रो जीवनहरू छ यो केवल 4 दिनको मात्रै हो, परन्तु जो हाम्रो जीवन छ त्यो स्वर्गमा छ। आमिन। त्यो जीवन प्राप्त गर्नको लागि एउटा व्यक्तिलाई आफ्नो पापबाट क्षमा पाउनु जरुरी छ। त्यो क्षमा हामी कसरी पाउँदछौँ? हालेलुया। त्यो क्षमा पाउनको लागि चाहिँ हामीले के गर्नुपर्नेछ? सो आज संसारभरि जति पनि मान्छेहरू छन्, 6500 भाषा छन् और राष्ट्रमा, परन्तु जुन नेपाली ल्याङ्ग्वेज म बोलिरहेको छु यो ल्याङ्ग्वेज 130 भाषा छन्। यो सबै भाषा बोल्ने हरेक व्यक्तिले पाप गरेको छ।
अब कोहीजना भन्न सक्ला कि भाइ मैले त्यसो के पाप गरेको छु? हेर, जो एउटा मान्छे हुन्छ नि त्यसले आफ्नो मन, विवेक, सोच जो मान्छेको जुनी पाएको छ त्यही नै त्यसले पाप गरेको छ। किनकि मेरो बाइबल भन्दछ सबैले पाप गरेको छ, कोही धर्मी छैन र परमेश्वरको महिमाबाट सबैजनाहरू रहित छन्। तो त्यो क्षमा को दिनेछ? हामीलाई क्षमा कसरी प्राप्त गर्न सकिनेछ? म साँच्चै भनिरहेको छु, आजभोलिका मान्छेहरूलाई दुई चिजको फुल आदत छ। जो फेसबुक चलाइरहेका छौँ, यो फेसबुकमा पनि दुई प्रकारले फेसबुक चलाइन्छ। एउटा चाहिँ तपाईँको लुका खोलेर देखाउनु भन्ने, दोस्रो कुरा चाहिँ हाई भाइ के छ, माया लभ है। सो यदि तपाईँहरू निभाउन सक्नुहुन्छ भने कसैलाई माया गर्नुहोस्, भ्याउँदैन भने चाहिँ एकअर्काको लाइफसँग खेलेर पनि त्यसो कोही मजा छैन। तो प्रिय, म के बताउन चाहन्छु, यही पृथ्वीमा जन्म लिएको हरेक व्यक्ति पापी छ, सबैले पाप गरेको छ। अब कोहीजना भन्ला कि भाइ मैले त्यसो केही पाप गरेको छैन। म साँच्चै भनिरहेको छु, मेरो एउटा दाजु हुनुहुन्थ्यो। मेरो दाजुको जिब्डो, यो जिब्डोहरू नाकमा पुर्याउने बानी थियो। मेरो दाजुको यत्रो सानो बच्चा जन्मिनु भएको थियो। ऊ सानो बच्चे, 2 महिनाको बच्चे पनि जिब्डो तानेर नाकमा पुर्याउँथ्यो है। तो मैले सोचेँ यो चाहिँ हो के यसरी। तो मैले त्यसको बारेमा यी किताबहरूबाट पढाइ गरेँ। तो मैले भेटाएँ कि एउटा पिँढीको सराप पिँढी टु पिँढी चल्ने रहेछ। हालेलुया। आज प्रिय, मलाई सुनिरहेका जो व्यक्ति हुनुहुन्छ यसो भनिरहेको छन् कि ममा ज्ञान छैन, मसँग बुद्धि छैन, मसँग धन छैन, पैसा छैन, म जसैबाट प्रेम पाउन चाहन्छु त्यो मान्छे मबाट टाढा हुन्छ, म कसैलाई हाँसाउन चाहन्छु त्यो व्यक्ति मबाट टाढा हुन्छ, सो मेरो जीवन व्यर्थ व्यर्थै भएको छ भनेर मान्छेहरू भनिराख्छन् है। सो प्रिय, परमेश्वरबाट जो पनि धर्म कर्मको हुनुहुन्छ मलाई त्योसँग मतलब छैन। हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धू, निरङ्कारी, सद्गुरु, पारसी जति पनि धर्म छन् नि, जो परमेश्वर छ उहाँलाई यसरी नै बिन्ती गर्दछन्, हे परमेश्वर तपाईँ के चाहनुहुन्छ? जो इस्लाम यानि मुस्लिमहरू हुन्छन् यसरी दुवाई गर्छन्, हे खुदा तेरी इच्छा क्या है? जो निरङ्कारीहरू हुन्छन् उहाँहरू ज्ञानलाई धेरै मान्दछन् र भन्दछन् प्रभु तपाईँको इच्छा हामीलाई बताउनुहोस्। यो हातबाट हामी परमेश्वरको इच्छा खोज्दछौँ, तर यही हातमै भक्काभक सुर्ती मार्दै जति पनि ज्ञान हामीले प्राप्त गरेका छौँ यो हातबाट र हातमा प्राप्त गरेका छौँ, यो हातमा आज सुर्ती हालेर भक्काभक मार्दै जो नराम्रो नेगेटिभ कुराहरू छ हामीलाई स्वार्थ, हाम्रो स्वार्थलाई भस्म पार्ने नराम्रो कुरालाई चाहिँ हामी मुखभित्र फक्का हालिदिन्छौँ। तर जो हामीले ज्ञान प्राप्त गरेका छौँ यस्तै गरेर आज हामी उडाउने भएका छौँ। त्यसपछि हामी आज भन्छौँ कि मलाई ज्ञान छैन, मलाई बुद्धि छैन, मलाई समझ छैन, परमेश्वर तपाईँले मलाई यस्तो लाइफ किन दिनुभएको, God what this my life, के भएको छ परमेश्वर मेरो लाइफ भनेर अझ गाली परमेश्वरलाई दिन्छौँ है। त्यही भएर प्रिय याद गर्नुहोस्, जो यो हाम्रो जीवन छ नि यो हाम्रो आफ्नो हो, जाँचेर एउटा असल र सुन्दर र अर्थपूर्ण बनाउने अधिकार पनि स्वयं हामीलाई छ। आमीन। त्यही भएर प्रिय, राष्ट्रभरि 6500 भाषा बोल्ने हरेक बासिन्दा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबैले पाप गरेका छौँ, कोही धर्मी छैन, सबै परमेश्वरबाट टाढा हुनुहुन्छ, परमेश्वरको महिमादेखि रहित हुनुहुन्छ। यदि कोही परमेश्वरलाई प्राप्त गर्न चाहन्छ, त्यो स्वर्गको राज्यमा प्रवेश गर्न चाहन्छ भने चाहिँ त्यसले साँचो परमेश्वरको जान्नु नै पर्दछ। किनकि आजभोलि हामी यस्ता भइसकेका छौँ। म एक जग्गामा यस्तै, म जुन रुममा छु यस्तै एउटा रुममा गएका थिएँ, त्यहाँनिर केही झारफुक गर्ने व्यक्तिहरू बसेका थिए। तो 4-5 जना झारफुक गर्ने व्यक्तिहरू उता बसेका थिए, म छेउमा बसेको थिएँ। अनि झारफुक गर्ने व्यक्तिहरूलाई जति पनि गाईले मुतेको छ त्यो सबै लगेर गएका थिए कि तपाईँहरू हल्लिनुहोस्, हामीलाई के भएको छ भन्नुहोस्, यो सबै भनेर त्यो देवी देवता जो भन्छन् नि त्यो झारफुक गर्ने व्यक्तिहरूलाई सताइरहेका थिए। अनि झारफुक गर्ने व्यक्तिहरूले भकाभक 2 पाकेट चुरोट भ्याइदियो है। अनि यत्रै बोतल थियो, बोतलभरि दारू भरेको थियो, दारू पिएर भ्याइदियो। सो त्यसपछि पनि आउँदैन।
अनि डराए कि भनेर आकाशमा राखेका सबै लुकाहरू, चाबीहरू सबै बाहिर निकालेर फ्याँकिदियो। फेरि पनि आउँदैन। फेरि त हामीलाई बेसै निद्रा लाग्न लाग्यो। हामीले भन्यौँ कि हे परमेश्वर, बरु हामी तपाईँलाई पैसा दिन्छु, तपाईँ चाहिँ छिटो आउनुहोस् भनेर हामीले भन्यौँ है। फेरि पनि आउँदैन। हालेलुया। त्यो मान्छेहरूले जो आफ्नो आफ्नो प्रकारले जुन धर्म कर्म बनाएको छ, हेर, यो राष्ट्रमा बसेका 4 वर्षदेखि लिएर 5 वर्षसम्मका हरेक विद्यार्थी, साना बडा व्यक्तिहरू यसो भन्दा छन् कि परमेश्वर एउटा नै हुनुहुन्छ भने जो सबै दुनियाँ भन्दछ। म साँच्चै एउटा क्वेसन गरेको छु, मलाई कोहीजना सुनिरहेको छ भने मेरो जवाब दिनुहोस्। परमेश्वर कति छन्? परमेश्वर को हुनुहुन्छ? मलाई कोही कोहीजनाहरू गड ब्लेस you भन्छन्। सो कसको आशीर्वाद दिनुभएको छ? को परमेश्वरको आशीर्वाद दिनुभएको छ? परमेश्वर त हजारौँ 33 करोड देवी देवता छन्। कति? पुरा राष्ट्रमा 33 करोड देवी देवता। तपाईँले कुन परमेश्वरको तर्फबाट आशीर्वाद दिनुभएको छ? र हरेक एउटा सानो नानी, 2 वर्षको नानी जो आफ्नो सिकानहरू आफै खान्छ, त्यो नानीलाई सोध्यो भने चाहिँ भनिदिन्छ कि परमेश्वर एउटै नै छ भने त्यो परमेश्वरको हो कहिले जान्नेहरू हामी? सो आज परमेश्वरको ज्ञान नभएर आज परमेश्वरको प्रजा नष्ट भइरहेको छ है। आज हामीहरू यस्तै भएका छौँ, दिनभरि काम गर्दै, रातभरि चुरोट दारू बिडी पिउँदै, मौज गर्दै लाइफलाई एकदम बेकार र एक बेफाल्टु बनाएर राखेका छौँ है। फेरि तपाईँ र म कति सुन्दर छौँ थाहा छ? म त बेसै सुन्दर छु, म कहिले पनि हाँस्नु छोड्दैन। सो हामीहरू यति सुन्दर भएर जसले बनाएको त्यसलाई आज बिर्सेका छौँ है। त्यो परमेश्वरको त्यसलाई हामी चिन्दैनौँ। याद गर्नु पर्यो, जीवन तपाईँको आफ्नो हो। जाँचेर र साँचो परमेश्वरलाई चिनेर अर्थपूर्ण पार्ने अधिकार पनि तपाईँलाई छ। आमिन। त्यो सबैले पाप गरेको छ, कोही धर्मी छैन। कुनै जग्गामा त क्षमा प्राप्त गर्नको लागि मान्छेहरूले हरेक साल सालमा बोकाहरू, भैँसीहरू, गधाहरू काट्ने गरेको छ। यदि मानिसहरूको रगतले गाई आकाशका उड्ने पन्छीहरू र जनावरहरूको रगत बगाएर यदि कसैको पाप मेटिने थियो भने चाहिँ येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्थ्यो उहाँ आएर आफ्नो रगत बगाउनु बिल्कुल आवश्यक थिएन। परन्तु संसार पापले भरिसकेको थियो। अब फेरि हामी दिनमा हजारौँ पाप गर्दछौँ। यदि कोही दिदीबहिनीहरू हाम्रो सिधा बाटोमा हिँडिरहेको छ भने चाहिँ हामी आँखाले पनि मनले पनि हेर्दछौँ, वाह क्या फिगर छ, क्या सो स्युट छ भनेर है। त हामीले त एकै दिनमा 1000 पाप गरेका हुन्छौँ, तर हामी 1000 वर्षमा, 100 वर्षमा, एक सालमा एकचोटि बलि गर्छौँ भने चाहिँ के हामीले गरेको पाप क्षमा हुन्छ र? बलि गर्नभन्दा पहिला नै कोही मरिहाल्यो भने चाहिँ, हे प्रिय, म तपाईँहरूसँग कुनै मेरो धर्म कर्मबाट म कुरा गरिरहेको छैन। म तपाईँसँग यो चाहन्छु कि एउटा साँचो परमेश्वर हुनुहुन्छ जो स्वर्गमा हुनुहुन्छ, उहाँ तपाईँलाई बेसै प्रेम गर्नुहुन्छ र उहाँ तपाईँले आज पनि बोलाउँदै हुनुहुन्छ। हालेलुया। त्यही भएर प्रिय, साँचो परमेश्वरलाई जान्नु नै पर्दछ, किनकि यो पृथ्वीको जो हाम्रो जीवन छ 4 दिनको मात्रै छ। स्वर्गमा 1000 वर्ष जो परमेश्वरसँग हामीले साथमै रहनको लागि चाहिँ साँचो परमेश्वरलाई जान्नु नै पर्दछ। उहाँ परमेश्वरलाई जान्नको लागि चाहिँ हामीले आफ्नो पापबाट क्षमा प्राप्त गर्नु पर्दछ। क्षमा कसरी प्राप्त गर्न सकिन्छ? ओन्ली एउटै उपाय छ। कुखुरा, बाख्रा, भैँसी, गाई, गधा, गोरु, बाछा, तपाईँलाई थाहा छ, तपाईँले त एउटा बाख्रो अनि राँगाहरू अनि कुखुराहरू मात्रै काट्नु भएको छ। सो मैले मेरो आँखाले देखेको मान्छेहरूको घाँटी काट्ने पनि धर्म खुलेका छन् है। मान्छेहरूले जे समझमा आयो त्यही धर्म बनाएर राखिदिएका छन्। के मान्छेहरूले बनाएको धर्मबाट तपाईँको पाप क्षमा हुने हो र? न। पाप क्षमा केवल एउटै व्यक्ति गर्न सक्छ, उहाँको नाम हो येशू ख्रीष्ट। आमीन। किनकि परमेश्वरले यो जगतसँग यस्तो प्रेम गर्नुभयो कि उहाँ परमेश्वर हुँदा पनि उहाँ आफू एउटा मानुष्य रूप लिएर चाहिँ यो पृथ्वीमा आउनुभयो, आफ्नो सबै रगत बगाइदिनु भयो, यो पृथ्वीमा 3 दिन मर्नुभयो, फेरि जीवित हुनुभयो। अहिले उहाँ स्वर्गमा हुनुहुन्छ। आमीन। र जसरी नै उहाँ यो पृथ्वीमा मर्नुभयो त्यसरी नै फेरि आएर तपाईँले र मैले आफ्नो साथमा लैजानुहुनेछ। आमीन। त्यही भएर प्रिय, हाम्रो पाप क्षमा हुनु जरुरी छ। पाप क्षमा कसरी हुन्छ? केवल येशू ख्रीष्ट नै हाम्रो पापलाई क्षमा गर्न सक्नुहुनेछ। आमीन। सबै व्यक्तिले पाप गरेको छ, कोही धर्मी छैन। सबैले आफ्नो इच्छा अनुसार आफ्नो मनले जे मन भन्दछ त्यहीसँगै मानिसहरू हिँडेको छ। परन्तु साँचो परमेश्वरलाई अब हामी जानु पर्यो। परमेश्वर को हुनुहुन्छ? परमेश्वर कस्तो छ? आज हामीले यत्रा यत्रा बोतलहरू, साना साना ती देवी देवताहरू बनाएर आज यही नै परमेश्वर हो भनेर हामी साबित गर्ने भएका छौँ। र जो पा त्यो कोही व्यक्तिहरूले ज्ञान दियो भने चाहिँ त्यही नै परमेश्वर हो भनेर राखेका छौँ है। म साँच्चै भन्दछु, यस्ता म 50,000 किताबहरू लेख्न सक्छु है। त्यो कि मलाई परमेश्वर भनेर मान्ने हो तपाईँहरू? नो। त्यही भएर जो परमेश्वर एउटै हुनुहुन्छ उहाँलाई हामी जानौँ, आफ्नो लाइफलाई सुधारौँ। आज हाम्रो जुनी कस्तो धिक्कार भएको छ है। कोही दिदीबहिनीहरूले फेसबुकमा यस्तो सानो लुगा लगाएको छ भने चाहिँ त्यसको पछि पढिहाल्छौँ कि त्यसको शरीरको कुनै अङ्गहरू देख्न पाइने कि भनेर है। व्यभिचारले भ्रष्ट भइसकेका छौँ हामीहरू। सो लालच त हामीलाई घेरिसकेको छ लालचले। हालेलुया। त्यही भएर प्रिय, अब साँचो परमेश्वरलाई जानौँ र हामी को हौँ। मैले केहीजनाहरूलाई सोधेको थिएँ, भाइ तपाईँ को हुनुहुन्छ, दाजु तपाईँ को हुनुहुन्छ, दिदी तपाईँ को हुनुहुन्छ? कोहीजना भन्छन् म बोगटी हुँ, कोहीजना भन्दाछन् म छेत्री हुँ, कोहीजना भन्दाछन् म बाभन हुँ, कोहीजना भन्दाछन् म विक हुँ र कोहीजना भन्दाछन् म विश्वकर्मा हुँ। तपाईँ को हुनुहुन्छ? म एउटा क्वेसन राख्न चाहन्छु, हु are you? तपाईँ को हुनुहुन्छ? मलाई दुईजना सुन्दै हुनुहुन्छ, के जवाब दिन भ्याउने हो? Who are you? तपाईँ को हुनुहुन्छ? न, हामी परमेश्वरका सन्तान हौँ। परमेश्वरले हामीलाई बनाउनु भएको थियो। र अन्तिममा प्लिज बिन्ती गर्दछु, कोहीजनाहरू कल नगरिदिनु होला केही 5 मिनट। हालेलुया। हेर प्रिय, जो हामीले पाप गरेका छौँ, हामीले पाप धेरै नै गरेका छौँ। मन, तन, शरीर, प्राण सबै चिज मिलेर हामीले परमेश्वरको विरुद्धमा पाप गरेका छौँ। हामीले चाहिँ क्षमा प्राप्त गर्नु नै पर्दछ। क्षमा दिने केवल एउटा येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई हामीले पछ्याउनै पर्दछ। आमीन। हुन्छ, मेरो फोन आएर विशेष डिस्टर्ब गरिसकेको छ। कोहीजनाहरू कृपा गरी केही छिन कल नगरिदिनु होला। ओके, परमेश्वरलाई धन्यवाद। हामी चाहिँ एउटा सानो अन्तिम प्रार्थना गर्न चाहन्छु म तपाईँहरूको लागि। जो व्यक्ति जहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, त्योसँग मलाई मतलब छैन। Thank you Lord. यदि कोही बिमारी हुनुहुन्छ भने जुन जग्गामा हुनुहुन्छ त्यही जग्गामा नै अहिले नै निको हुनु। यदि कोही व्यक्ति बन्धनहरूमा, नराम्रो आदतहरूमा हुनुहुन्छ भने चाहिँ त्यही नै निको हुनु अहिले नै। र यदि कोही येशू ख्रीष्टको नाउँलाई आफूभित्र लिन चाहनुहुन्छ भने म प्रार्थना गर्नेछु, म पछि डोर्याउनुहोस्। Thank you Lord. प्रभु धन्यवाद। मलाई यो फेसबुकबाट जतिजनाहरू पनि सुनिरहेका छन्, हे पिता म तपाईँलाई धन्यवाद दिँदछु। मैले कसैको धर्म कर्म चेन्ज गर्नको लागि यो भिडियो बनाएको छैन। केवल आज मान्छेहरू आफ्नो जीवनलाई लिएर रोइरहेका छन्, आफ्नो जीवनमा शान्ति छैनन्, हाँस्न चाहेका छन्, हाँस्न पाइरहेका छैनन्। आज कोहीजनाहरू आत्मिक रीतिमा बिमारी छन् र कोही शरीरमा बिमारी छन्, कोही पैसाको क्षेत्रमा धेरै कमजोर भएका छन्। प्रभु म प्रार्थना गर्दछु, जो व्यक्ति जहाँ जे परिस्थितिमा हुन्छ म प्रार्थना गर्दछु प्रभु तपाईँले सहायता गर्नुहोस्। जो व्यक्ति बिमारी हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा निको होइजाऊ त्यो व्यक्ति अहिले नै। पिता म प्रार्थना गर्दछु, मेरो फेसबुक लाइभमा जति पनि मेरो भाइ बहिनीहरू हुनुहुन्छ उनीमाथि अनुग्रह र कृपा दया गर्नुभएको होस्। Thank you Lord. यदि कोहीजनाहरू येशू ख्रीष्टलाई आफ्नो जीवनमा बोलाउन चाहनुहुन्छ भने, हेर म पुरा हिन्दू हुँ, मेरो खुन, म मान्छे, मेरो रूपहरू केही चेन्ज भएको छैन, केवल मैले चेन्ज गरेको छु मेरो मन, जो म पहिला बेसै भ्रष्ट भइसकेको, धेरै नराम्रो बाटोहरू अपनाइसकेको थिएँ, परन्तु मैले येशू ख्रीष्टको नाउँ पाइसकेपछि मैले आफ्नो जीवनमा धेरै चेन्ज पाएको छु र आफूलाई एउटा फरक पाएको छु। यो तपाईँहरू पनि पाउन सक्नुहुनेछ। म जुन परमेश्वरको बारेमा बताइरहेको छु, जुन परमेश्वरको म सेवा गरिरहेको छु, उहाँ जिउँदो हुनुहुन्छ र उहाँ तपाईँसँग फेस टु फेस बोल्नु पनि हुनेछ, किनकि मसँग पनि उहाँ बोल्नुभएको थियो। आमेन। र परमेश्वर 2 किलो, आधा किलो, 4 किलो छैन, उहाँ बेसै ठुलो हुनुहुन्छ। तपाईँको परिस्थितिबाट तपाईँलाई अम्काउन उहाँलाई बेसै टाइम लाग्ने छैन। आमेन। त्यही भएर फेरि म पछि एउटा सानो प्रार्थना। Thank you Lord. Sorry, मेरो कलले बेसै डिस्टर्ब गरिरहेको छ, माफ गरिदिनु होला। हुन्छ, म भोलि पनि यसै लाइभमा आउनेछु। सबैजनालाई प्रभुले।